जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म एस्ट्रो कश्यप पाण्डे। भगवानको असीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना छ। आज म फेरि पनि तपाईँहरू समक्ष एउटा सानो भिडियो लिएर आएको छु। हुन त यो भिडियो मैले निकालिराख्नु आवश्यक छैन र थिएन पनि, तथापि तपाईँहरू धेरैले मलाई प्रश्न गरेको कारणले गर्दाखेरि मैले यो भिडियो बनाउनु बाध्य भएँ। र मलाई सोध्नु भएको थियो, गुरुजी सातवटा घोडा घरको कुन दिशामा राख्ने, कसरी राख्ने, कुन बार राख्ने भनेर तपाईँहरूले मलाई प्रश्न गर्नुभएको थियो। र यसैको बारेमा म तपाईँहरूलाई केही कुरा बताउन गइरहेको छु। सातवटा घोडा आइतबारको दिन अथवा पूर्णिमाको दिन अथवा शुभ तिथि शुभ साइट पारेर घरमा राख्न सक्नुहुन्छ, त्यसमा पनि विशेषतः आइतबार। र यसलाई हामीले राख्छौँ सर्वप्रथम यसको स्थान भनेको भगवान श्री सूर्यनारायण जुन दिशाबाट उदाउनुहुन्छ त्यही दिशातर्फ, मतलब पूर्व दिशातर्फ। यदि तपाईको घरमा पूर्वपट्टि पूर्व दिशातिर ठाउँ छ, पूर्व दिशातिर राख्नुहोला। पूर्व दिशातिर ठाउँ छैन, आग्नेय कोण पूर्व दक्षिणमा पनि तपाईले राख्न सक्नुहुन्छ। पूर्व दक्षिणमा पनि तपाईको ठाउँ छैन, दक्षिण दिशा, दक्षिण दिशामा पनि ठाउँ छैन, उत्तर दिशा, उत्तर दिशामा पनि ठाउँ छैन। तपाईले जहाँ तपाईलाई सहज तरिकाले यो घोडालाई देख्न सक्नुहुन्छ, चाहे तपाई बेडबाट उठेपछि होस्, चाहे तपाई किचनबाट निस्केपछि होस्, चाहे तपाई अफिस जानै लाग्दा होस्, चाहे तपाई व्यापारको लागि व्यापार स्थानमा अथवा कुनै शुभ कार्यमा जान लाग्दा होस्, जहाँ तपाईले यसलाई सरल तर सहज तरिकाले देख्न सक्नुहुन्छ, चाहे तपाईको सिँढी नै किन नहोस्, चाहे तपाईको घरको कुनै पनि दिशा नै किन नहोस्, त्यहाँ हजुरले टाङ्न सक्नुहुन्छ। आइतबारको दिन विधिवत धूप दीप गर्नुहोस्, शुद्धि गर्नुहोस्, चन्दन अक्षता पुष्पले पूजन गर्नुहोस् र यसको साथसाथै आइतबारको दिन घोडाको माथिबाट यसरी एउटा सूर्य यन्त्र पनि साथमा टाङ्नुहोला। जो जो व्यक्तिले अलरेडी घरमा घोडा टाँगिसक्नु भएको छ, अलरेडी तपाईको घरमा घोडा छ, आइतबारको दिन यो सूर्य यन्त्रलाई विधिवत शुद्धि गर्नुहोला। गंगाजलले शुद्धि गर्नुहोस्, पञ्चामृतले शुद्धि गर्नुहोस् अनि धूप।